Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मलाई धेरै ठाउँबाट फोन आइसक्यो, सबै सहमति भइसक्यो रे, फोन उठाउँदाको हैरान छ, आज बैठक नै बसेको छैन, के को सहमति हुनु? नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 31 असार बेलुकी हामीसँग यसो भन्दै थिए। त्यसदिन नेकपा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले शीर्ष नेता सचिवालय कसैको पनि बैठक डाकेका थिएनन्। सञ्चार माध्यममा भने जिल्ला इन्चार्ज सह इन्चार्जको नाम आइसकेको मेसोमा वरिष्ठ नेता नेपाललाई फोन आएको बुझ्न कठिन थिएन। नेपालले यसो भनिरहँदा सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री ओली र प्रचण्डबीच जिल्ला इन्चार्ज सह इन्चार्ज तोक्न छलफल भर्खरै सकिएको थियो। अध्यक्ष द्वयले नेता नेपाललाई त्यो भालाकुसारीमा सहभागी भने गराएनन्, तर उनलाई व्यवस्था गर्ने सहुलियत पनि उनीहरूलाई थिएन। नेपालले अघि सारेको विधि र मापदण्डकै आधारमा इन्चार्ज सह इन्चार्ज तोक्ने सहमति गरेका थिए ओली प्रचण्डले। यसअघि भने त्यस्तो हुने गर्दैनथ्यो। असोज 2075मा नेपाल विदेश गएका बेला दुई अध्यक्षले प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष, सचिवको नाम टुङ्गो लगाएका थिए। त्यसबेला न नेपालले अघि सार्दै आएको विधि मापदण्ड स्वीकारिएको थियो, न त नामको निर्कुलने स्थायी समितिबाट टुङ्गाउने धैर्य। तर 31 असारमा ओली प्रचण्डबीच मात्रै बैठक भए पनि उनीहरू नेपालले अघि सारेको प्रस्तावना अनुसार नै निर्णयमा पुग्न तयार भएका थिए। त्यसमा नेपाल असहमत हुनुपर्ने कारण नै रहेन। ओली प्रचण्डको यो लचकता नेपालको माया वा उनलाई रिझाउने प्रयत्नले नभई निर्णायक पुनर्दयका कारण भएको बुझ्न कठिन छैन। असार 2071मा भएको तत्कालीन नेकपा एमालेको नवौं महाधिवेशनपछि नेपाल लामै समय अध्यक्ष टोलीको छायामा परेका थिए। कतिसम्म भने महाधिवेशन हलबाट पारित विधानमा समेत ओलीले आफ्नो अनुकूलतामा एउटा शब्द नै झिकेर छापे। जस्तो महाधिवेशन हलबाट पोलिटब्युरो सदस्य हुन चाहिने योग्यता एक कार्यकाल केन्द्रीय कमिटिको पूर्ण सदस्य भएको हुनुपर्ने पारित भएको थियो, तर ओलीले पूर्ण शब्द भुइँकाइदिए। यो शब्दले उनी पक्षका वैकल्पिक केन्द्रीय सदस्य पोलिटब्युरोमा उक्लिन पाए। नेपालले अनेक हार गुहार गरे पनि सुनवाई भने भएन। मङ्सिर 2074मा भएको सङ्घीय संसद र प्रदेशसभा निर्वाचनमा टिकट बाँड्ने क्रममा ओलीले नेपाल पक्षलाई पेलेको प्रसङ्ग त झनै दारुण छ। उदाहरणका लागि तत्कालीन एमाले भोजपुर जिल्ला कमिटीले राजेन्द्र राईको नाम सङ्घीय संसदको उम्मेद्वारमा सर्वसम्मत पठाएको थियो। स्थानीय निर्वाचनमा पनि भोजपुरमा एमाले पहिलो मत पाएको थियो, तर एमाले संस्थापन पक्षले भोजपुरबाट राईलाई टिकट नदिन त्यो जिल्ला माओवादी केन्द्रको पोल्टामा पारेको आरोप पार्टी पंक्तिभित्र लाग्ने गरेको छ। राईलाई प्रदेश सभामा टिकट पाउन ठुलै माथापच्ची गर्नु पर्यो। दोलाखामा पशुपति चौलागाईलाई त्यही हालतमा पुर्याइयो। जाजरकोटमा निरज आचार्यलाई दिइसकेको टिकट सम्बन्धित उम्मेद्वारलाई समेत जानकारी नदिई निर्वाचन आयोगलाई फ्याक्स पठाएर खोसियो। राष्ट्रिय सभामा बेदुराम भूषालको नाम सार्वजनिक गरेर फिर्ता लिन बाध्य पारियो। उल्लेखित पात्र लामो समयदेखि नेपाललाई मात्रै एकहोरो साथ दिएको न्युमा पाखा पारिदिए। त्यसो त 3 फागुन 2074मा ओली प्रधानमन्त्री भएको झन्डै एक वर्षसम्म नेपाल स्वयं छायामा परिरहे। ठूलो सकस र दुःखपछि पछिल्लो दिनमा भने माधव नेपाल नेकपाभित्र निर्णायक बन्न पुगेका छन्। ओलीले आफूलाई छायामा पार्ने अथक प्रयत्न गर्दा पनि कहिले पछि हटेर वा कहिले अघि बढेर नेपाल आफ्नो केही मान्यतामा अडिग रहिरहे। ती मान्यता थिए: एक विधि र कमिटीगत प्रणालीमा आधारमा पार्टी सञ्चालन हुनुपर्छ। 2 नेता कार्यकर्तालाई वरिष्ठता, योग्यता, क्षमताका आधारमा जिम्मेवारी दिनुपर्छ, न कि आफू खुसी। 3 पार्टी र सरकार नेतृत्वको कोर टिमले सञ्चालन गर्नुपर्छ। 4 शीर्ष नेताहरूबीच उच्च तहको समझदारी हुनुपर्छ। प्रदेश कमिटिका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष, सचिव छनौट गरुन्जेल ओली प्रचण्डले नेपालको यो अडानलाई खासै प्राथमिकता दिएनन्। यसपछि उनले महासचिव विष्णु पौडेल मार्फत असहमति पत्र नै दर्ज गरे। कालान्तरमा नेपालको यो अडानले ठुलै अस्त्रको काम गर्यो। जिल्ला अध्यक्ष सचिवहरूको छनौटसम्म आइपुग्दा नेपालले अघि सारेको मापदण्ड नै निर्णायक बन्न पुग्यो। मैले न्यायपूर्ण निर्णय हुनुपर्छ भनेर अडान राखेको हुँ। त्यो निर्णय के भने जसरी हामीले एकतापछि महाधिवेशनबाट चुनिएर आएकालाई नै केन्द्रमा अध्यक्ष चुन्यौँ, तल जिल्लासम्म पनि अधिवेशनबाट चुनिएर आएकालाई नै रोजौँ भनेको हो, नेपाल भन्छन्। जिल्ला कमिटी सदस्यमा पनि अधिवेशनबाट चुनिएर आएकालाई नै महत्त्व दिनुपर्छ भनेको हुँ। चुनिएर आएको छैन, हारेको छ अनि उसलाई टिपेर ल्याएर दिन पाइन्छ। मापदण्ड बनाएपछि जो आउँछ आओस् न। संस्थापन विरुद्ध उभिएर गुट चलाइरहँदा विगतमा जसले आफूहरूलाई बलियो धाप दिएका थिए, सरकारको नेतृत्व गरिरहँदा पनि अध्यक्ष ओलीले उनीहरूलाई नै टिपेर जिम्मेवारी दिए। ओलीको यो शैलीले वरिष्ठता क्रममा रहेका पार्टी विधि प्रणालीमा चल्नुपर्छ भन्ने विश्वास गर्ने ठूलो पंक्ति निराश बन्यो र यो पंक्ति नेपालले उठाएको अडानमा सहमत हुन आइपुग्यो। यस्तो वामदेव गौतम, मुकुन्द न्यौपाने लगायतले सहयोग गरेकै कारण ओलीले तत्कालीन एमालेको नवौं महाधिवेशनबाट अध्यक्ष बन्न सकेका थिए। कतिसम्म भने आफ्नो समूहमा सबैजसो नेताहरू नेपालको पक्षमा लाग्दै गर्दा तत्कालीन झलनाथ खनाल खुलेनन्, जसको लाभ ओलीलाई हुन गयो। बरु खनालले आफू निकट 26 नेतालाई बोलाएर ओलीलाई सहयोग गर्न इसारा गरेका थिए। यसबाबत उनलाई ओलीले राष्ट्रपतिको प्रलोभन देखाएको जानकारहरू बताउँछन्। पछि खनालले राष्ट्रपति पाएनन् नै। ओलीले सरकार सञ्चालनका विषयमा समेत खनालसँग एक दिन पनि परामर्श गर्न उपयुक्त ठानेनन्। गौतम र न्यौपानेका हकमा पनि यही अवस्था लागू भयो। सँगै गौतम, न्यौपाने, खनाल लगायतका ओलीसँग मोह भङ्ग गर्दै नेपालले उठाएका अडानमा साथ दिन आइपुगे। नेपाल निर्णायक बन्न उनीहरूको यो साथले निकै काम गर्यो। गौतमसँग केशवलाल श्रेष्ठ, बलराम बास्कोटा लगायतले पनि नेपालको कित्तामा आए। यसले सङ्ख्यात्मक रूपमा नेपाललाई ओली बराबर बनायो। सरकार सञ्चालनमा आफू खुसी काम गर्ने शैली जुन निर्णयमा अडिग रहनुपर्ने हो त्यसमा पनि पछि हट्ने विषयमा लचक हुनुपर्ने हो त्यसमा भने अडिग लिने ओली कार्यशैलीले सरकारको लोकप्रियताको ग्राफ ह्वात्तै घटायो। यसले फाइदा पनि उनै नेपालले पाए। नेपालका कतिपय अडान कस्ता रहे भने नेकपाभित्र ओली र प्रचण्डबीच उत्पन्न सङ्कट मोचनका लागि पनि रसायन बने। ओली र प्रचण्डबीच प्रकट रूपमै होस् वा सुसुप्त रडाको मच्चिएपछि दुवैले निकासका निम्ति नेपाललाई मध्यस्थकर्ता बनाइरहेका छन्। 3 जेठ 2075मा पार्टी एकताको औपचारिक घोषणा गर्नुअघि ओली प्रचण्डबीच राजनीतिक प्रतिवेदनको विषयलाई लिएर रसाकसी परेको थियो। यही मेसोमा नेपाललाई दस्तावेज लेखन समिति संयोजक बनाइयो। दस्तावेजमा कुरा मिलाउन नसकेपछि दुवै नेताले नेपालको साथ लिएका थिए। ओली र प्रचण्डको कुरा मिलाउन दस्तावेज लेखन समितिको संयोजक बनेर नेपाल दुवै नेताभित्र छिरे। उनी निकट स्थायी समिति सदस्य विदुराम भूषाल भन्छन्, यही बिन्दुबाट नेकपाभित्र नेपाल निर्णायक देखिए। कतिसम्म भने राष्ट्रिय सभागृहमा औपचारिक रूपमा पार्टी एकताको घोषणा नै नेपालले गरे। अध्यक्ष तथा प्रधानमन्त्री ओली एकतासँगै गठन गर्ने केन्द्रीय कमिटी सानो बनाउने सोचमा थिए। नेपालको महाधिवेशनबाट निर्वाचन केन्द्रीय सदस्यलाई हटाउने नहुने सुझाव दिए। ओलीले पनि यो सुझावलाई उचित सम्झिए। माओवादी केन्द्रले पनि 200 जनाको कोटा माग्यो। यससँगै 441 सदस्य केन्द्रीय समिति सदस्य बन्यो। त्यो समितिमा ओलीले त आफ्ना मान्छे छिराए नै, नेपालले पनि निरज आचार्य, विष्णु रिजाल, चन्द्रबहादुर शाही, डिलु पन्त जस्ता थुप्रै कोर सदस्यहरू भित्राए। नेपालका लागि आफ्नो शक्ति आर्जनको अर्को खुड्किलो बन्ने मौका हो। स्थायी समितिमा नेपाललाई साथ दिइरहेका भीमबहादुर रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराईहरू त नै थिए नै। छैटौं सातौं महाधिवेशनदेखिका विदुराम भूषाल, रघु पन्त समेत स्थायी समितिमा थपिए। भले आठौं महाधिवेशनमा विदुराम ओली खेमाबाट केन्द्रीय सदस्य निर्वाचित भएका थिए। जानकारका अनुसार पहिलो चरणमा जिल्ला अध्यक्ष छनौट गर्दा 77 जिल्लामध्ये सिन्धुपाल्चोक र दोलखामा गरी 2 जना मात्र नेपाल खेमामा थिए। तर नेपालले त्यो स्वीकार नहुने अड्डी लिएर अध्यक्षहरू मापदण्ड अनुसार चुक्न बाध्य भए। स्रोतको भनाइमा नेपालले यो अडानमा अर्का अध्यक्ष प्रचण्डले समेत बलियो साथ दिएका थिए। यसपछि नेपाल पक्षबाट 16 जिल्ला अध्यक्ष र 22 सचिव गरी 38 जना जिल्ला नेतृत्वमा आएका छन्, जसलाई यो पक्षले ठूलै उपलब्धि मानेको छ। प्रचण्ड निकट स्थायी समिति सदस्य अग्निप्रसाद सापकोटाका भनाइमा राजनीतिक दस्तावेजमा जनताको जनवाद राख्दा नेकपाभित्रको मूल समस्या हल भएको छ र यो शब्दमा राख्न दस्तावेज लेखन समिति संयोजकमा नाताले नेपालको ठूलो भूमिका छ। दस्तावेजमा जनताको जनवाद राख्न पूर्व एमाले र माओवादीको केन्द्र कसैलाई पनि कमजोर बनाएको छैन। विगतमा आफ्नो विरासतबाट आएका दुवै पार्टी किन भिन्न भिन्न पोजिसनमा छन्, सापकोटाको भनाइ छ। दस्तावेजमा सहमति जुटाउने खुबीले नेकपाभित्र माधव नेपाल निर्णायक भूमिकामा हुनुहुन्छ भन्ने देखाउँछ। लामो समय नेकपामा साथमा रहेका केन्द्रीय सदस्य सूर्य थापाको भनाइमा नेकपामा समूहगत भागबण्डाभित्रको कम्प्रोमाइज भइरहेको छ। यसबेला कम्प्रोमाइजका क्रममा नेपाल निर्णायक जस्ता देखिएका मात्र हुन्। नेकपा एउटा, दुईटा, तीनवटा समूहको नभएर कम्तीमा 9वटा समूहको महासंघ रहेको थापाको बुझाइ छ। उनको दाबी अनुसार सचिवालयका 9 जना नेताकै आफ्नो समूह रहेको बुझ्नुपर्ने हुन्छ। यसबाहेक बाहिर पनि मदन भण्डारी फाउन्डेसन, घनश्याम भूषाल लगायतका एक दुई समूह बन्ने कोसिसमा रहेको थापा बताउँछन्। कोअर्डिनेसन केन्द्रको संस्थापक 16 वर्ष पार्टी महासचिव, पूर्व प्रधानमन्त्री, नवौं महाधिवेशनमा थोरै मतले पराजित अध्यक्षका प्रत्याशी हुनुको नाताले माधव नेपाल केही होइन भनेर कसैले भन्छ भने त्यो पूर्वाग्रह हो, थापाको कथन छ। तर नेपाल कुनै गुट बनाएर चलाउन सक्ने त्यागतका नेता होइनन्। आम रूपमा अलि संस्थागत पद्धति सङ्गत निर्णय र कुरा गर्न रुचाउने नेता हो। अहिले मूल नेतृत्वमा बाहिरिएपछि फेरि त्यहीँ पुग्न गुट चाहिने रहेछ भन्ने लागेको होला, तर नेकपाभित्र नेपाल निर्णायक नै भने होइनन्। जे होस्, नेकपाभित्र यति बेला मूल रूपमा ओली, प्रचण्ड र नेपालका गरी तीन समूह देखा परेका छन्। तीमध्ये निर्णायक घडीमा दुई समूह जाम उभिन्छन्, उनीहरूकै पल्ला भारी हुनेछ। प्रधानमन्त्रीले एकलौटी कार्यशैली सच्याएनन् वा उनी पछि फर्केनन् भने ओलीलाई गलाउन प्रचण्ड र नेपाल एक ठाउँ उभिने सम्भावना बढ्दछ। यसो भए सचिवालयदेखि स्थायी समिति हुँदै संसदीय दलसम्म ओली अल्पमतमा पर्ने निश्चित देखिन्छ। प्रचण्डले बानेश्वर स्थित आर्य होटलमा भेटेर होस् वा निवासमै नेपाललाई पार्टी अध्यक्ष तथा प्रधानमन्त्री मध्ये एक रोज्न सुझाएका छन्। यसमा नेपाल भने खुल्न चाहेनन्। प्रधानमन्त्री ओली र उप प्रधानमन्त्री ईश्वर पोखरेलका निकट रहेका केन्द्रीय सदस्य थापा आफूले पनि यस्तो छनक पाएको सुनाउँछन्। थप्छन्, जेठदेखि नै यस्तो प्रयास भइरहेको छ भनेर मैले पनि सुनेको पाएको थिएँ। नेकपामा अब छिट्टै निर्णायक ध्रुवीकरण देखिने र त्यसबेला नेपालको जाँच हुने थापाको ठम्माइ छ। आफू सुरक्षित भइरहन ओलीले प्रचण्ड वा नेपालमध्ये एउटाको मजबुत साथ लिनुपर्नेछ। स्थायी समिति सदस्य बेदुरामका शब्दमा नेकपालाई त्रिकोणात्मक ढङ्गले हेर्दा दुई समूह जता उभिन्छन् उतै बलियो हुन्छ। ओलीले कुन प्रभावमा पारेर प्रचण्ड वा नेपाल कसलाई रोज्छन् त्यो भने छिट्टै देखिनेछ। यस अर्थमा कसैले स्वीकारुन् वा नस्वीकारुन् नेपाल नेकपा भित्रका निर्णायक शक्ति बनिरहनेछन्।